आइक्यू लोकसेवा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण लोकसेवा तयारी कक्षा लिइरहनुभएका मित्रहरूलाई म स्वागत गर्न चाहन्छु कुबेर अधिकारीको तर्फबाट। हामीले योभन्दा अघिल्लो डाइरेक्सन एन्ड डिस्टेन्सको पार्ट 1 मा चाहिँ बेसिक कन्सेप्टहरू, डाइरेक्सन एन्ड डिस्टेन्स, दिशा र दूरीको टपिक्सको बेसिक कन्सेप्ट, हामी कसरी चाहिँ यसका कन्सेप्टहरू के के छन्, कसरी चाहिँ हामी गर्न सक्छौँ क्वेसनहरू, डिग्री रोटेसनदेखि लिएर राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइडको विषयमा, पाइथागोरस थ्योरमको विषयमा हामीले क्लकवाइज एन्टी क्लकवाइजको विषयमा हामीले पढिसकेका छौँ यसको पार्ट 1 मा। अब पार्ट 2 मा चाहिँ हामी डाइरेक्सन एन्ड डिस्टेन्सको क्वेसनहरू गर्न सुरु गर्छौँ। जस्तै म क्वेसन लेख्छु, हेर्नु। राम 5 मिटर उत्तरतर्फ अगाडि बढ्छ र दायाँ फर्केर 6 मिटर अगाडि बढ्छ भने राम अहिले कुन दिशातर्फ अगाडि बढिरहेको छ? अगाडि बढिरहेको छ। यसरी प्रश्न आयो। पहिला सुरुमा हामीले क्वेसन बुझ्नुपर्ने हुन्छ दिशा दूरीको। राम 5 मिटर उत्तर दिशातर्फ अगाडि बढ्छ र दायाँ फर्केर 6 मिटर अगाडि बढ्छ भने राम अहिले सुरु कुन दिशातर्फ अगाडि बढिरहेको छ भनेर क्वेसन आयो। अब हामीले दिशा र दूरी सम्बन्धी क्वेसन चाहिँ हेरेर सर पढ्दा पढ्दै एन्सर निकाल्नलाई धेरै नै प्र्याक्टिस हुनुपर्छ तपाईँहरूलाई, त्यो हामीले सम्भव हुँदैन। त्यो भएर प्रत्येक क्वेसनको चित्र बनाएर क्वेसन गर्ने तरिका हामीले सिक्नुपर्ने हुन्छ। जस्तै कुनै स्टार्टिङ पोइन्ट मानौ, यो एउटा स्टार्टिङ पोइन्ट भयो भने सुरुमा क्वेसनले कुन दिशातर्फ जाऊ भनेको छ त्यो क्वेसन पढ्दा पढ्दै सँगसँगै साइडमा चित्र बनाइहाल्ने। जस्तै क्वेसनले के भन्यो त भन्दा राम 5 मिटर उत्तर दिशातर्फ, उत्तरतर्फ अगाडि बढ्छ। 5 मिटर उत्तर दिशातर्फ कता भयो त अगाडि बढ्यो 5 मिटर। अब त्यस्तै दायाँ फर्केर भन्यो, अहिले राम यसरी नर्थतिर छ, नर्थतिर फर्केको रामको दाहिने हात कता पर्ने भयो त इस्टतिर, पूर्वतिर पर्ने भयो। दायाँ फर्केर यसको राइट यता भयो, दायाँतिर गयो, कति गयो त 6 मिटर अगाडि बढ्यो भने अहिले राम कुन दिशातर्फ अगाडि बढिरहेको छ? अन्तिममा राम कुन दिशातर्फ अगाडि बढिरहेको छ त? अन्तिममा ऊ जता गइरहेछ त्यही दिशातर्फ अगाडि बढिरहेको हुन्छ। कुन दिशा हो त यो? पूर्व दिशातर्फ अगाडि बढिरहेको छ। यसो थाहा पाउनु पर्यो। सुरुमा नर्थतिर गयो, उत्तरतिर गयो, त्यसपछि दायाँ फर्क्यो, दायाँ फर्केर कति गयो, कुन दिशातर्फ अगाडि बढ्यो त? पूर्व दिशातर्फ अगाडि बढ्यो। यसरी चाहिँ हामीले चित्र बनाउनु पर्ने हुन्छ। अब यही क्वेसनमा चाहिँ कुन दिशातर्फ अगाडि बढिरहेको छ को ठाउँमा कुन दिशातर्फ फर्केको छ भनेर क्वेसन सोध्यो भने कुन दिशातर्फ अगाडि बढिरहेको छ भनेर अन्तिममा जता गइरहेको छ त्यतै अगाडि बढिरहेको छ। कुन दिशातर्फ फर्केको छ भन्यो भने पनि सुरुमा उत्तर दिशातर्फ गयो, त्यसपछि दायाँ फर्क्यो, 6 मिटर अगाडि बढिरहेको छ। कुन दिशातर्फ फर्केको छ भनेर क्वेसन सोधेमा अन्तिममा जता गइरहेको छ त्यही दिशातर्फ फर्केको छ भन्नुको अर्थ के हो त? इस्ट नै भयो, पूर्व दिशातर्फ नै फर्केको छ। कता गइरहेको छ, अन्तिममा कता अगाडि बढिरहेको छ, कता फर्केको छ भनेर प्रश्न सोधेमा अन्तिममा पात्र जता गइरहेको छ त्यही दिशातर्फ अगाडि बढिरहेको हुन्छ। तर यही क्वेसनमा तपाईँ ध्यान दिनु होला, तिनवटा किसिमको क्वेसन बनिरहेको हुन्छ। यही क्वेसनमा राम अहिले यही क्वेसनलाई यसरी दियो भने सुरुको बिन्दुबाट कुन दिशामा पर्छ भनेर प्रश्न सोध्यो भने यहाँ नजिक ध्यान दिनु होला साथीहरू, कुन दिशातर्फ अगाडि बढिरहेको छ भने अन्तिममा जता गइरहेछ त्यतै अगाडि बढ्ने हो, कता फर्केको छ भन्यो भने अन्तिममा जता छ त्यतै फर्किने हो। तर क्वेसनले चाहिँ यहाँ नजिक यो कुरा भन्यो, सुरुको बिन्दुबाट कुन दिशामा पर्छ भन्ने बित्तिकै हामीले के गर्छौँ त सुरुमा राम नर्थतिर गयो, उत्तरतिर, त्यसपछि राम दायाँ फर्क्यो, दायाँ फर्केर यति गइसकेपछि सुरुको बिन्दु भनेको स्टार्टिङ पोइन्टै हो। सुरुको बिन्दुबाट कुन दिशामा पर्छ, कुन दिशातिर पर्छ सुरुको बिन्दुबाट भन्यो भने यसरी स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्टलाई जोड्नुपर्छ। यही कुरा हामीले ध्यान दिने हो। यदि प्रश्नमा सुरुको बिन्दुबाट कुन दिशातर्फ पर्छ भन्यो भने सुरुको बिन्दु र अन्तिम बिन्दुलाई यसरी जोड्ने। यसरी जोडिसकेपछि यो लाइन कस्तो भयो त? यसरी छड्के आयो। यो छड्के लाइनलाई हामी के भन्छौँ? यसलाई नर्थ इस्ट। यो कुरा अघि हामीले पढिसकेका छौँ। यसरी क्यार्डिनल लाइनहरूमा north, south, east, west, north east भनेर यसरी हामी यो लाइन हेर्नु त, यो डिरेक्सन यहाँ स्टार्टिङ पोइन्टबाट यो यस्ता यता आएको छड्के लाइनलाई हामी के भन्छौँ त? नर्थ इस्ट, उत्तर पूर्व भनेर यसरी चाहिँ निकाल्नुपर्छ। यदि सुरुको बिन्दुबाट कुन दिशामा पर्छ भन्ने बित्तिकै स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्टलाई यसरी जोड्ने।
त्यस्तै म अर्को क्वेसन लेख्छु। सीता 10 मिटर अगाडि बढेर दायाँ फर्किन र 10 मिटर अगाडि बढिन्, पुनः दायाँ फर्केर 10 मिटर अगाडि बढिन्, अन्तिममा सीता बायाँ फर्केर 10 मिटर अगाडि बढिन् भने हाल सीता कुन दिशातर्फ अगाडि बढिरहेकी छन्? यसरी प्रश्न आउनुभयो। पहिला सुरु क्वेसन हामी पढ्दा क्वेसन चाहिँ हामीसँग सुरु हुन्छ इक्जाममा। यसरी क्वेसन हामी क्वेसन पेपरमा देखिसकेपछि सुरुमा क्वेसन हामी पढ्दै चित्र बनाउँदै जान्छौँ। एउटा स्टार्टिङ पोइन्ट बनाउनु पर्यो। हामीले स्टार्टिङ पोइन्ट बनाइसकेपछि क्वेसनले के भन्छ त? सीता 10 मिटर अगाडि बढिन्। यहाँ नजिक हेर्नु, सबैले ध्यान दिनुपर्ने कुरा यही छ। सीता 10 मिटर अगाडि बढिन् भनेर क्वेसनले दियो। अगाडि बढिन् भन्दाखेरि यदि सीता पूर्वतिर गइन् भनेको हामी यसरी पूर्वतिर लग्थ्यौँ, पश्चिम गइन् भनेको पश्चिम लगिन्थ्यो, उत्तर गइन् भनेको उत्तर लगिन्थ्यो, दक्षिण गइन् भनेर प्रश्नमा दिएको भए दक्षिण लगिन्थ्यो। तर यहाँ कुनै पनि दिशा तोकेको छैन। सीता 10 मिटर अगाडि बढेर भन्यो, बढेर भन्नुको त कता अगाडि बढिन् त? पूर्व, पश्चिम, उत्तर, दक्षिण कुनै पनि दिशा तोकेको छैन। यदि प्रश्नमा कुनै पनि दिशा तोकेको छैन भने त्यस्तो अवस्थामा पात्रलाई हामीले उत्तर दिशातर्फ अगाडि बढ्नुपर्छ। यो कुरा ध्यान दिनु होला। यदि प्रश्नमा कुनै पनि दिशा दिएको छैन भने उत्तर दिशातर्फ बढ्ने। कति गइन् त? 10 मिटर अगाडि बढिन्। कुनै पनि दिशा नदिएको अवस्थामा हामी उत्तर दिशातर्फ अगाडि बढ्छौँ। बढेर दायाँ फर्किन्, दायाँ भनेको राइट, राइटतर्फ कति गइन् त? फेरि 10 मिटर अगाडि बढिन्, पुनः दायाँ फर्किन् भने त यसको फेरि राइट, यसको राइट कता भयो त? यसको साउथतिर कति गइन् त? 10 मिटर गइन्। अन्तिममा के भनेको छ त? अन्तिममा सीता बायाँ फर्केर, यसको लेफ्ट, अहिले उसको फेस चाहिँ साउथतिर छ। साउथतिर फेसिङ हुँदाखेरिको लेफ्ट ह्यान्ड कता हुन्छ त? इस्टतिर। 10 मिटर अगाडि गइन् भने सीता कुन दिशातर्फ अगाडि बढिरहेकी छन्? सुरुको बिन्दु यो, अन्तिम बिन्दु यता गइरहेछन् भन्ने बित्तिकै कुन दिशातर्फ अगाडि बढिरहेकी छन् त? पूर्व दिशातर्फ अगाडि बढिरहेकी छन्। यसरी हामीले गर्नु पर्यो क्वेसन। यसरी चाहिँ अन्तिममा कता गइरहेछन् भनेर प्रश्न सोधेमा अन्तिममा जुन दिशातर्फ अगाडि बढिरहेको हुन्छ त्यही दिशा नै हाम्रो एन्सर हुन्छ। यसरी गर्ने। अर्को क्वेसन लेख्छु, क्वेसन नम्बर 3। ए भन्ने व्यक्ति बी को दक्षिणमा छ, त्यस्तै सी भन्ने व्यक्ति बी को पूर्वमा छ भने ए सीबाट कुन दिशामा पर्छ? यसरी क्वेसन आयो। हामीलाई क्वेसनले के दियो त भन्दाखेरि पहिला सुरु क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन, धेरैचोटि लोकसेवामा सोधिसकेको छ यो क्वेसन। ए भन्ने व्यक्ति बी को दक्षिणमा छ, बी को दक्षिणमा को छ त? ए छ। त्यस्तै सी भन्ने व्यक्ति बी को पूर्वमा छ, बी को पूर्वमा को छ त? सी छ भने ए, यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ यही हो। ए यहाँ कमा दिएको छ, ए कमा सीबाट ए चाहिँ सीबाट कुन दिशामा पर्छ भनेर प्रश्न सोधेको छ। ए चाहिँ सीबाट हेर्दाखेरि ए कुन दिशामा हो भनेर सोधेको छ। पहिला सुरुमा हामीले प्रश्नमा दिएको कुराहरूलाई यहाँ चित्रमा बनाउने, त्यो बनाइसकेपछि आफै एन्सर आउँछ। चित्र बनाइसकेपछि एकदमै सजिलो हुन्छ। गर्ने जस्तै ए भन्ने व्यक्ति बीको दक्षिणमा छ भने त्यही एलाई बीको दक्षिणमा बनाउनलाई बीलाई मैले ए को माथि राख्नु पर्यो। यसरी हेर्नु त, बीलाई माथि राख्ने बित्तिकै बीको दक्षिणमा को छ त? ए छ। ए बीको दक्षिणमा छ। त्यस्तै सी भन्ने व्यक्ति बीको पूर्व, यसरी यो दक्षिणमा भयो। अब बीको पूर्व भनेको यसरी सिधा जानु पर्यो। बीको पूर्वमा को छ त? सी छ। क्वेसनले भने ए बीको दक्षिणमा छ, सी बीको पूर्वमा छ। क्वेसनले भने अनुसार हामीले बनायौँ। अन्तिममा क्वेसनले के सोधेको छ त भने ए सीबाट, यो सीबाट एलाई हेऱ्यौ भने, ए सीबाट भन्नुको अर्थ के हो त भन्दा यो एलाई सीबाट हेरियो, यो सीले एलाई हेऱ्यो भने यो कुन दिशामा पर्छ भन्यो। सीबाट एलाई हेर्दाखेरि तपाईँहरूको यस्तो छड्के लाइन बन्ने हो। यही कुरा हामीले ध्यान दिने। सीबाट एलाई हेऱ्यो, ए सीबाट, सीबाट केबाट त? सीबाट भन्ने चाहिँ सीमा प्लस भन्ने हो क्या। सीमा प्लस भनिसकेपछि यो सीले एलाई हेर्दा यता आएको छड्के लाइन बन्ने भयो। यो यता आएको डिरेक्सनलाई हामी, यस्तो छड्के लाइनलाई हामी के भन्छौँ त? दक्षिण पश्चिम, साउथ वेस्ट। यसरी चाहिँ हामीले साउथ वेस्ट डिरेक्सन थाहा पाउनु पर्यो। यो हामीले कसरी थाहा पायौँ यता आएको डिरेक्सन भन्दाखेरि अघि हामीले पढिसकेका छौँ। यस्तो यस्तो यो साउथ हो भने यो वेस्ट भएपछि यो के हो त? South west. यो हामीले पढेका छौँ अघि, यता आएको छड्के लाइन हो। यही कुरा चाहिँ हामी एकदमै प्र्याक्टिस भएको हुनुपर्छ। यसरी गरिन्छ साथीहरू। त्यस्तै म अर्को एउटा क्वेसन लेख्छु। क्वेसन नम्बर 4, राम पूर्व दिशातर्फ फर्केर बसेको छ। ऊ घडीको दिशातर्फ 135 डिग्री घुम्छ। त्यसपछि पुनः घडीको दिशातर्फ 180 डिग्री घुम्छ र अन्तिममा घडीको विपरीत दिशातर्फ 90 डिग्री घुम्छ भने हाल राम कुन दिशातर्फ फर्केर बसेको छ? यसरी हामीले क्वेसन चाहिँ सुरुमा हामीले क्वेसन पढ्यौँ। क्वेसनमा के भनेको छ त? राम पूर्व दिशातर्फ फर्केको छ भने यसरी इक्जाममा चाहिँ हामीले दिशातर्फ degree rotation, clockwise, anti clockwise, degree सम्बन्धी क्वेसन आउने बित्तिकै सुरुमा हामीले चित्र बनाइहाल्ने। चित्र हामी यो चित्र बनाइहाल्छौँ। डिग्री रोटेसनको चित्र क्वेसन सोध्ने बित्तिकै सुरुमा क्वेसन पेपरको साइडमा क्वेसनको छेउमा चाहिँ हामी यो चित्र बनाउँछौँ। यो चित्र बनाएर क्वेसनले डिरेक्सन जहाँ जहाँ भन्छ त्यतै स्टेपहरू चाहिँ हामी स्टेप अनुसार चाहिँ बनाउँदै जान्छौँ। सुरुमा हामी क्वेसन पढौँ, यहाँ गर्दै गरौँ। राम पूर्व दिशातर्फ फर्केर बसेको छ भने चाहिँ सुरुमा राम कुन दिशातर्फ छ त? पूर्व दिशातर्फ छ भन्ने बित्तिकै सुरुमा पूर्व दिशातर्फ फर्केको रामको एरो बनाउने। पहिलो स्टेप चाहिँ ऊ कता छ त? पूर्वतिर फर्केर बसेको छ। ऊ घडीको दिशातर्फ, घडीको दिशा भनेको क्लकवाइज डिरेक्सन, घडीको दिशातर्फ 135 डिग्री। यो इस्ट अहिले पूर्वबाट 135 डिग्री अघि हामीले पढिसकेका छौँ। 135 डिग्री भनेको 90 डिग्री प्लस 45 डिग्री, 90 र 45 जोड्यौँ भने 180 डिग्री भयो। ऊ ए 90 र 45 जोड्यौँ भने सरी 135 डिग्री भयो। ऊ 135 डिग्री घडीको दिशातर्फ आयो, सेकेन्ड स्टेप भयो। यसो दोस्रो स्टेप दिने हामी एरो दिँदै जाने, दोस्रो स्टेपमा यहाँ आइपुग्यो। त्यसपछि पुनः घडीको दिशातर्फ, घडीको दिशा भनेको क्लकवाइज, अहिले यहाँ आयो साउथ वेस्टमा आयो। यसबाट घडीको दिशातर्फ 180 डिग्री, घडीको दिशातर्फ 180, 180 भन्ने बित्तिकै के हो त? अपोजिट डिरेक्सन हो। अघि हामीले पढिसकेका छौँ, योभन्दा अघिल्लो टाइममा पार्ट 1 मा चाहिँ पढेका छौँ हामी डिग्री रोटेसनको। 180 डिग्री भनेको के हो त? अपोजिट भयो। तेस्रो स्टेपमा सुरुमा पूर्वतिर थियो, त्यसपछि 135 डिग्री क्लकवाइज आयो, त्यसपछि 180 डिग्री क्लकवाइज गयो। भन्नुको अर्थ अहिले यहाँ आइपुग्यो। अनि अन्तिममा क्वेसन के भन्छ त, अन्तिममा घडीको विपरीत दिशातर्फ, घडीको विपरीत दिशा भनेको एन्टी क्लकवाइज, एन्टी क्लकवाइजतर्फ अहिले ऊ कहाँ छ त? नर्थ इस्टमा छ। यसको एन्टी क्लकवाइज 90 डिग्री, अन्तिममा यहाँबाट एन्टी क्लकवाइज विपरीत दिशातर्फ 90, 90 भनेको दुईवटा 45, यहाँदेखि यहाँसम्म एउटा 45, यहाँसम्म दुईवटा 45 भनेर यहाँ आइपुग्यो। फाइनल्ली ऊ कहाँ आइपुग्यो त? नर्थ वेस्टमा आइपुग्यो। भने हाल राम कुन दिशातर्फ फर्केर बसेको छ भने अन्तिममा कहाँ छ त? नर्थ वेस्ट। यसो नर्थ वेस्ट डिरेक्सनतिर छ। अब हामीले यस्तो यो एरो बनायो भने झुकिँदैन, इक्जाममा यो बनाइसकेपछि धेरै सजिलो हुन्छ। पहिलो स्टेप, दोस्रो स्टेपमा कहाँ गयो, त्यसरी त्यससम्म गयो र फाइनल्ली ऊ कहाँ छ भन्ने कुरा हामीले यसरी हेरेर गर्न सकिन्छ। हाम्रो क्लकवाइज डिग्री रोटेसनको विषयमा आयो भने हामी यसरी गर्छौँ। साथीहरू, डाइरेक्सन एन्ड डिस्टेन्सको विभिन्न किसिमका क्वेसनहरू छन्। म अझै हामीले पाइथागोरस थ्योरम र अरू जोडिएका घडीको सम्बन्धी, तास खेल्ने सम्बन्धी, छाया सम्बन्धीका प्रश्नहरू म तपाईँहरूलाई पार्ट थ्रीमा अर्को टाइपमा, यो अर्को पार्टमा चाहिँ म देखाउनेछु। हामीले पार्ट वानमा चाहिँ यसको थ्योरी कन्सेप्टहरू पढेका छौँ, पार्ट टूमा चाहिँ क्वेसनहरू डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू पढेका छौँ। अब हामी पार्ट थ्रीमा तपाईँहरू पाइथागोरस थ्योरम सम्बन्धी अरू अरू क्वेसनहरू म पार्ट थ्रीमा तपाईँहरूलाई ल्याउनेछु। यदि मैले पढाएको तपाईँहरूलाई यो पढ्दाखेरि अलिक सजिलो महसुस भयो, छिटो महसुस भयो, बुझेको महसुस भयो भने मेरो आइक्यू लोकसेवा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।